नसाको ग्रोथ भनेको दिनमा 1 मिलिमिटर मात्रै हुन्छन् र त्यो पनि माथिबाट रिकभर हुँदै आउनुपर्ने हुन्छ। भनेपछि कसैको चोट यहाँ लागेको छ, कुइनोमा लागेको छ भने त उसको रिकभरी प्रोसेस यहाँदेखि यहाँसम्म पुग्नुको लागि उसलाई कम्तीमा पनि 3 महिना लाग्दिन्छन्। त्यो यस्ता नसाहरू हुन्छन् जहाँ चाहिँ भगवान्ले धेरै किसिमका त्यसको ब्रान्चेसहरू अथवा त्यसको शाखाहरू बनाएका हुन्छन्। सो कुनै नसामा मानौँ त्यसमा हजार।
Health Search.
नमस्कार, म प्रोफेसर डाक्टर अमित थापा, फ्रन्टलाइन अस्पताल न्युरोसाइन्स विभागको चेयरपर्सनको हैसियतले मैले यहाँ काम गर्दै आइराखेको छु। आजको विषयवस्तु चाहिँ हामीले ब्रेकियल प्लेक्सस सर्जरी राखेका छौँ। यो ब्रेकियल प्लेक्सस भनेको के त भन्दाखेरि घाँटीको मेरुदण्डबाट जुन नसाहरू हाम्रो हातमा जान्छ र त्यसले गर्दा हाम्रो हातहरू चल्ने, हातहरूबाट छुएको थाहा पाउने, यो सबै नसाहरूलाई हामी ब्रेकियल प्लेक्सस भनेर भन्छौँ। यो ब्रेकियल प्लेक्ससहरू भनेको हाम्रो घाँटीको स्नायुतन्त्रको नसाबाट छुट्टिएर हातमा जान्छन्। प्रायः जस्तो यसको सङ्ख्या भनेको 15वटा हुन्छ र यसले गर्दा हाम्रो हात चल्ने, कुइनो उठ्ने, मुठीहरू चल्ने सबै कुराहरू यसले नै गर्दा हुन्छन्। हामीले सामान्यतः नेपालमा चाहिँ थुप्रै किसिमका यस्ता ब्रेकियल प्लेक्सस इन्जुरीहरू देख्छौँ, जुन चाहिँ सामान्यतः धेरै जस्तो व्यक्तिहरूमा चाहिँ चोट लाग्दाखेरि, त्यो पनि गाडी मोटरसाइकल चलाउने ड्राइभरहरूमा चाहिँ ड्राइभिङ सिटमा बसेका मान्छेहरूमा बढ्ता देखिन्छ भने अर्को चोटहरू भनेको माथिबाट लड्दाखेरि के कुराले समात्दाखेरि हात तन्किँदा हुने चोटहरू हुन्छन् भने कहिले कहिले लड्दाखेरि चाहिँ कुइनो तल पर्दाखेरि फुटबल खेल्ने बेलामा लड्दाखेरि पनि त्यो चोटहरू लाग्न सक्छ भने बच्चाहरूमा प्रायः जस्तो जसमा चाहिँ डेलिभरी भएको बखतमा बच्चा राम्रो तरिकाले निस्किनु सकेन र त्यति बेला फोर्सेप्स भन्ने हामी एउटा किसिमको हतियार युज गर्छौँ बच्चालाई आमाको गर्भबाट निकाल्ने बेलामा, त्यति बेला पनि उसको हातहरू नचल्ने यस्ता चोटहरूलाई हामी ब्रेकियल प्लेक्सस इन्जुरी भन्छौँ। अब ब्रेकियल प्लेक्सस इन्जुरी थरी थरीका हुन्छन्। कुनै पनि बेला नसाहरू चाहिँ चुटेकै हुन्छन्, काटेकै हुन्छन् भने धेरै नसाहरूमा चाहिँ तन्केर चोट लागेका हुन्छ। यसलाई हामी थुप्रै किसिमले ग्रेडिङहरू गर्छौँ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 भनेर अथवा न्युरोप्रेक्सिया, एक्सोनोटमेसिस, न्युरोटमेसिस भनेर भन्छौँ। यो शब्दहरूतिर जानुभन्दा पनि हामीले बुझ्नुपर्ने के त भन्दा या त नसा तन्किएर चोट लाग्नु सक्छ अथवा नसा चुटेर चोट लाग्नु सक्छ भन्ने कुरा हो। अब नसा काटेकै हो अथवा चुटेकै हो भने त फेरि हामीले अपरेसन त गर्नै पर्छ। यस्ता नसाहरू चोटमा चाहिँ आफै ठिक हुँदैनन् र यस्ता चोटहरू जुन काटेका अथवा चुटेका हुन्छ त्यसमा चाहिँ सजिलो के त भन्दाखेरि त्यसमा चाहिँ नसाको जुन मार्जिनहरू छन् त्यसलाई चाहिँ हामीले फ्रेस गरेर मजाले जोड्नु सकिन्छ। त्यसको रिजल्ट पनि एकदमै राम्रो हुन्छ। त्यसलाई हामी नर्भ रिपेयर भन्छौँ, नसालाई जोडिदिने। भने चाहिँ अर्को दुई किसिमको चोटहरू भनेको चाहिँ नसालाई तन्केर चोट लाग्ने हुन्छन्। त प्रायः जस्तो नसा तन्केर अथवा चापेर चोट लाग्यो भने धेरै जस्तो बिरामीमा चाहिँ 3 हप्तादेखि 6 हप्तासम्म 100% रिकभरी हुनुपर्ने हो है। कुनै पनि बिरामीमा चाहिँ त्यति राम्रो रिकभरी भएको छैन भने चाहिँ यो सामान्य चोट होइन, यो झन् धेरै गहिरो चोट हो भन्नुपर्छ। र त्यस्तो बिरामीमा चाहिँ 15 दिनमा 21 दिनमा पनि हामीले त्यस्ता कुनै रिकभरी देखेका छैनन् भने त्यस्ता बिरामीले पर्खिनु हुँदैन र तुरन्तै न्युरोसर्जनमा आएर भेट गरेर यसको लागि नसाको जाँचहरू हुन्छन्, त्यसमा हामी EMG NCV टेस्टहरू भन्छौँ। त्यो टेस्टहरू गर्दाखेरि बिरामीको चोटको बारेमा हामीले जानकारी पाउँछौँ। यो चोटको कुन ठाउँ के हो, कुन ठाउँमा चोट लागेको, 15वटा नसामा कुन कुन नसामा चोट लागेको छ र चोटको एक्सटेन्ट अफ इन्जरी यानि कि उसको इन्जरी कुन सिभियरिटीको छ, त्यो कुराहरू हामीले थाहा पाउँछौँ। अब यो नसा तपाईँको प्रायः जस्तो हामीले जुन ठिक नहुने नसाहरू हुन्छन् त्यो नसाहरूमा चाहिँ प्रायः जस्तो हामीले चाहिँ या त माथि मेरुदण्डबाटै चोट चुटेका हुनुपर्ने हो अथवा तलतिर नसा जुन बाटोबाट गइरहेछ त्यहाँबाट चुटेको हुन सक्छन् भन्नेहरू कुरा बुझ्छौँ। अब माथिबाटै चुटेको छ भने त्यो नसा आफै कहिले पनि ठिक हुँदैन। त्यही कारणले त्यस्तो केसमा हामीले 3 हप्ताभन्दा बढ्ता कुर्दैनौँ र बिरामीलाई चाहिँ हामी अपरेसनको लागि अगाडि ट्रिटमेन्टको लागि सल्लाह दिन्छौँ भने नसाहरू तलको भागमा चोट लागेको छ भने त्यस्तो केसमा हामी 3 हप्तादेखि 6 हप्तासम्म पर्खिन सक्छौँ के रिकभरी हुन्छ कि भनेर चाहिँ। तर आफ्नो रिकभरी चित्त बुझ्दो हिसाबले गएको छैन भने त्यस्तो केसमा कुर्नु हुँदैनन्। किन कुर्नु हुँदैन त भन्दाखेरि हामीले जुन किसिमको रिपेयर गर्छौँ, सर्जरी गर्छौँ, यसको लागि चाहिँ यो अपरेसन गर्नु बित्तिकै बिरामीको दोस्रो दिनदेखि नै हात चल्दैन। यसमा फेरि नसा माथिबाटै बनेर आउनुपर्ने हुन्छ र साइन्सले प्रुभ के गरिसकेछन् भन्दाखेरि यो नसाको ग्रोथ भनेको दिनमा 1 मिलिमिटर मात्रै हुन्छन् र त्यो पनि माथिबाट रिकभर हुँदै आउनुपर्ने हुन्छ। भनेपछि कसैको चोट यहाँ लागेको छ, कुइनोमा लागेको छ भने त उसको रिकभरी प्रोसेस यहाँदेखि यहाँसम्म पुग्नुको लागि उसलाई कम्तीमा पनि 3 महिना लाग्दिन्छन्। त्यही कारणले जति ढिलो हामीले अपरेसन गरे त्यति नै बिरामीको चाहिँ सक्सेसको सम्भावना घट्दै जान्छन् भन्ने कुराहरू हुन्छन्। र यसमा अपरेसन के हुन्छ त भन्दा।
भन्दाखेरि अब जुन नसालाई हामीले सफा गरेर जोड्नु पायो त्यो बिरामीलाई त डाइरेक्ट रिपेयर गर्नु सकिहाल्छन्, तर जुन नसाहरू कम्प्लिटली ड्यामेज भइसकेका हुन्छन् त्यसलाई रिपेयर गर्नु सकिँदैन। त्यस्तो केसमा हामी एक किसिमको सर्जरी जुन तपाईँको एउटा सामान्य भाषामा हामीले ट्रान्सप्लान्ट पनि भन्छौँ, जस्तो किडनी ट्रान्सप्लान्ट गर्छौँ, लिभर ट्रान्सप्लान्ट गर्छौँ, अरू बिरामीको लिभर अथवा किडनी जुन स्वस्थ हुन्छ त्यो चाहिँ बिग्रेको केसमा हामी राख्छौँ भने यो नसाको केसमा चाहिँ जुन नसाहरू बिग्रिसकेछन् त्यो नसालाई हामीले चाहिँ आफ्नै जिउभित्रको अरू नसाहरू लाएर त्यसमा चाहिँ हामीले टाँसेर एक किसिमको नर्भ ट्रान्सप्लान्ट गर्छौँ। अब एउटा प्रश्न के सोध्नु सकिन्छ उठ्छ भन्दाखेरि अब हामीले हेल्दी नसाहरू ल्याएर जोडिराखेका छौँ भने त्यो नसाको त कहीँ न कहीँ काम हुन्छ, अब त्यहाँबाट काटेर यहाँ ल्याएर जोड्यो भने त उसको जुन ओरिजिनल काम छ त्यो त कमजोर हुने भए भन्ने प्रश्न आउँछ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि जुन ठाउँबाट हामीले नसा हेल्दी नसाहरू उठाउँछौँ त्यो यस्ता नसाहरू हुन्छन् जहाँ चाहिँ भगवान्ले धेरै किसिमका त्यसको ब्रान्चेसहरू अथवा त्यसको शाखाहरू बनाएका हुन्छन्। सो कुनै नसामा मानौँ त्यसमा 1000वटा शाखा छ भने त्यसबाट चाहिँ 500 अथवा 100वटा शाखा लाएर हामीले चाहिँ यतातिर नसामा जोड्ने भन्ने जस्तो हुन्छ। यो मैले इक्जाम्पलको लागि मात्रै भनेको हो। प्रायः जस्तो हामीले कुनै पनि नसाबाट उठाउँदाखेरि चाहिँ त्यसमा तपाईँको फेसिकल्सहरू भन्छौँ हामीले, त्यो चाहिँ 70,000 80,000 जतिको फेसिकल्सहरू हुन्छन् भने हामीले चाहिँ 10,000 15,000 चाहिँ यतातिर लाएर चाहिँ जोड्छौँ भन्ने कुराहरू हुन्। सो यो चाहिँ नसा हामीले घुमाउँछौँ यो चाहिँ। सो यो प्रोसिजरलाई हामीले न्युरोटाइजेसन भन्छौँ। अब नसा जोड्ने बित्तिकै यो चाहिँ हात काम गर्दैनन्। पहिला फेजमा त के हुन्छ भन्दा नसा आफैभित्र रिपेयर हुँदै आउँछ, किन हामीले जुन नसा लाएर जोडे त्यो पनि त कहीँबाट काटेर उठाएको हो नि। सो त्यसले गर्दाखेरि त्यसलाई फेरि रिपेयर प्रोसेस माथिबाटै आउनुपर्ने हुन्छ र एकचोटि त्यहाँबाट चाहिँ इलेक्ट्रिक करेन्टहरू ट्रान्सफर हुन थालेपछि चाहिँ जब दिमागलाई थाहा लाग्छ कि अब यो मुभमेन्टहरू चाहिँ घुमाइसकेछन् भने त्यसपछि हामीले कर्टिकल ट्रेनिङ अथवा दिमागको ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि बिरामीलाई चाहिँ हामीले एकदमै सुपरभाइज एक्सर्साइजेस फिजियोथेरापीमा राख्नुपर्ने हुन्छन् र हामीले आफ्नो एक्सपिरियन्समा अब त यो यस्ता अपरेसन गरेको हाम्रो 200को हाराहारीमा भइसकेको छ नेपालभरिमा चाहिँ। सो त्यस्ता केसेसहरू गरेको केसमा हामीले प्रायः जस्तो चाहिँ अलमोस्ट 80 to 85% पेसेन्ट्सहरूमा चाहिँ राम्रो भएको देखेका छौँ। र कुन बिरामीमा राम्रो भएको छ, जसले चाहिँ चाँडै अपरेसन गराएको छ, जसले चाहिँ ट्रिटमेन्टमा चाहिँ एकदमै धेरै सघाएको छ, फिजियोथेरापी पनि पटक पटक गरेको छ, त्यो बिरामीहरूमा चाहिँ डेफिनेटिभ इम्प्रुभमेन्ट एकदमै राम्रो भएको छ र उनीहरूले आफ्नो त्यो हातले काम पनि गरेको हामीले देखेका छौँ। र अर्को कुरा भनेको चाहिँ अब कसैको 15वटा नसा चोट लागेको छ भने त उसको रिकभरी एकदमै राम्रो त हुँदैनन्, तर हो उसले चाहिँ आफ्नो सोल्डरलाई स्टेबलाइज गर्नु सक्ने, कुइनोलाई माथि तल गर्नु सक्ने भन्ने हुन्छन्। हामीलाई सबैभन्दा गाह्रो भनेको हात चलाउनुमा हुन्छ, किन हातमा नसा जाने भनेको धेरै नै लामो समय लाग्ने भएकोले गर्दा अब साइन्सको हिसाबले हेर्दाखेरि त तल हातमा नसा पुग्दाखेरि अलमोस्ट 1.5 देखि 2 वर्षै लागिहाल्छन्। र त्यस्तो 1.5 देखि 2 वर्ष लाग्दाखेरि त यहाँ तलतिर नसाहरू नहुने बेलामा मासुहरू आफै कमजोर हुँदै गइहाल्छन्। सो त्यसले गर्दाखेरि हातमा पावर त्यति राम्रो नआएको भए पनि माथिल्लो समयमा चाहिँ इम्प्रुभमेन्टहरू राम्रो हुन्छन्। र त्यही कारणले चाहिँ कुनै बिरामीको हातमा मात्रै तल समस्या छ र तल माथितिरको नसाहरू राम्रो छ भने त्यसमा हामी नर्भ ट्रान्सफरहरू तलको नसाबाटै लिने भएकोले गर्दा तिनीहरूमा रिकभरी चाहिँ हातमा पनि राम्रो देखेका छन्। सो त्यस हिसाबले चाहिँ हरेक बिरामीको ट्रिटमेन्ट चाहिँ एकदम इन्डिभिजुअलाइज्ड हुन्छ, एउटै बिरामीमा सबै ट्रिटमेन्टहरू गर्नु सकिँदैन र यसमा चाहिँ फलोअप एकदमै इम्पोर्टेन्ट छ र बिरामीले चाहिँ फिजियोथेरापी गरिराख्नुपर्ने हुन्छ। आजको लागि यति नै जानकारी होला र कुनै अरू विस्तृत जानकारीको लागि हजुरले हाम्रो न्युरो नर्सलाई सम्पर्क गर्न सक्नुहुन्छ।